धन्यवाद। यसको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम एल्सा राई हो, म बाँकेमा बस्छु। म दसैँ अनि विश्वासको साथ भन्नेछु, सबैजना बसाउनु होला।
आमेन।
म बाहेक अरू कुनै देवता देवी नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा पानीमा भएको
म बाहेक अरू कुनै देवता देवी नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहिलिनु, तिनीहरूको पूजा नगर्नु।
कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु नलिनु, तिमीहरूको पूजा नगर्नु। परमप्रभुको
परमप्रभु
आफ्नो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाम व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु छैनन्।
आफ्नो परमेश्वरको नाम व्यर्थैमा नलिनु, किनकि उहाँको नाम व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु छैनन्।
सबात दिन विश्राम दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, आफ्ना बुबा आमालाई आदर गर, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीको घरको
सबात दिन विश्राम दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। आफ्ना बुबा र आमालाई आदर गर, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको
लालच नगर्नु,
लालच नगर्नु,
आफ्नो छिमेकीको कमरा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
आफ्नो छिमेकीको कमरा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
आमेन।
आमेन।
विश्वासको साथ
विश्वासको साथ
म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
एक परमेश्वर शक्तिमान
एक परमेश्वर सर्वशक्तिमान
सर्वशक्तिमान पिता।
सर्वशक्तिमान पिता। सर्वशक्तिमान पिता।
बस आमेन। आमेन। ल हालेलुया।
मरियम दिदी, तपाईँले आफ्नो हातमा इजरायलको झन्डा र नेपालको झन्डा लिनुभएको छ होइन?
हजुर।
यो झन्डा बोक्नुको रहस्य के हो त?
यसको रहस्य चाहिँ गुरुबा मैले प्रभु नपाउँदाखेरि मैले दर्शनमा देखेको थिएँ होइन।
हजुर।
आत्मामा लिएर यस्तो यस्तो गरेर कहाँ कहाँ डुलेको हुन्थेँ, म कहाँ डुल्थेँ होला भन्थेँ। त्यसपछि प्रभुलाई विश्वास गरेर पनि फेरि जब प्रार्थना गर्नु थाल्दै पनि मेरो शरीरबाट आत्मा निस्केको थाहा पाउँथेँ। अनि यसरी झन्डा, यसरी एउटा यस्तो झन्डा, एउटा यस्तो झन्डा, यो इजरायल झन्डा भने मलाई थाहा थिएन। यो सेतो यहाँ निलो यस्तो छ, अनि यो चाहिँ थाहा छ मेरो नेपालको भनेर थाहा थियो होइन। तर यस्तो लिएर म चाहिँ मेरो आत्मा निस्केर कहाँ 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 गएर चाहिँ यस्तो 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 गर्थेँ, के गरेँ गरेको होइन, मलाई थाहा थिएन। अनि फेरि पनि देखि नै रहन्थेँ, दर्शन देखि नै रहन्थेँ। ठक्क अस्ति त्यहाँ पूर्वमा आमा सम्मेलनहरू भयो, अनि उहाँ गुरुबाहरू आउनुभएको थियो, साधु सिंह गुरुबाहरू, रोहित थापाहरू आउनुभएको थियो। उहाँले पनि यस्तो झन्डा लिएर पुरा आराधना गर्न थाल्नुभयो। तर त्यहाँ म गएर घुँडा टेके पनि झन्डा देखेको थिइनँ। गएको दिनदिन नै मैले यस्तो झन्डा देख्न थालेँ। फेरि यस्तो निलो कोण, यस्तो पुरै यस्तो निलो कोण यत्तिकै देख्छु होइन, के हो प्रभुमा के हो भन्दैछु है भनेको भनेको। यसो भोलिपल्ट ठ्याक्कै यसरी दुईवटा झन्डा, यसरी नेपालको झन्डा र यसरी इजरायल झन्डा रहेछ भनेको थाहा भयो। दुईवटा झन्डा लिएर पुरै आराधना गर्नुभयो यसरी है। त्यो यस्तो चाहिँ आराधना गर्दा यस्तो अभिषेक बगेको, यति अभिषेक बगेको, यति अभिषेक बगेको। अनि यसको अर्थ पनि अनि प्रभुले मलाई खोलिदियो, प्रभु यो नेपालको झन्डा किन यसरी यसरी हल्लाउनु पर्ने, अनि इजरायलको झन्डा यो रहेछ, मलाई थाहा भएन, आज थाहा भयो, आज प्रकाश खुल्यो। अनि कसरी किन यसरी हल्लाउनु पर्ने त प्रभु भन्दाखेरि प्रभुले मलाई भन्नुभयो, यो इजरायल चाहिँ सुरु भयो संसार होइन, इजरायलको झन्डा चाहिँ सुरु भयो संसार, अनि नेपालको झन्डा चाहिँ नेपालको अन्त्य हुन्छ अरे है।
कसरी खाने, कसरी खाने, कसरी कसरी खाने?
र इजरायल र नेपाल चाहिँ के हो त अब एउटै भयो होइन, यो सुरु र अन्त्य हाम्रो नेपालमा के हुन्छ अरे अब दोस्रो आगमन चाहिँ प्रभुको हाम्रो नेपालबाट हुन्छ भनेर यो झन्डाले चाहिँ मलाई त्यहाँ दर्शन दिनुभयो। त्यसले गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, तैँले इजरायल र नेपालको झन्डा बनाएर यसरी तैँले हल्ला फरफरा भन्नुभयो। झन्डाको अर्थ पनि कतिले भन्छ कपाल के हल्लाइरहेको, तर होइन रहेछ। मैले हिमकोसमा गएको थिएँ, यस्तो निलो कलरको ब्लू कलरको यस्तो लामो त त्यो आमाले त यस्तो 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 लानु भएको है। अनि म त यसो जस्तै थिएँ त्यो कोरियाको आमा, ए के अरे अमेरिकाको आमा हुनुहुन्थ्यो, कोरियनी आमा हुनुहुन्थ्यो, यस्तो यस्तो हल्लाउनु भएको म त अभिषेक भएर ए कति शान्ति कति शान्ति अभिषेक भएको देखेँ। अनि फेरि काठमाडौँ ज्ञानेश्वरमा पनि मैले विश्वास गरेको भर्खर भर्खर थियो, त्यहाँ चाहिँ यति धेरै धेरै झन्डा राखेको हुन्छ, झन्डा हल्लाउनु आउनुहोस् है, त्यहाँ आउनुहोस् झन्डा हल्लाउनु भनेर भन्नुहुन्थ्यो। अनि त हिजो आया यहाँ आउने माया मेरो साथीलाई जान त बुहारी लिएर आउनु भन्थ्यो, मलाई ल्याइदिनु भन्थ्यो, मलाई एउटा ल्याइदिन्थ्यो, मलाई एउटा। अनि हामी दुईजना हल्लाउँदै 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 अन्त कहाँ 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 जाँदो रहेछ जाँदो रहेछौँ। सेतो मान्छेले मलाई चाहिँ बोलाएर लगेको जस्तो लाग्छ, म त पछाउँदै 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 हिँडेको त कहाँ कहाँ पुग्दो रहेछ भरे आराधना आमिन गर्दा त म त छैन, बाइबल कहाँ छ आफू कहाँ छ, छक्क पर्थ्यो। अनि त्यहाँ आमा दिदीबहिनीले भन्थ्यो, यो बहिनी त भर्खर हिजो अस्ति ग्रहण गरेको मान्छे कस्तो छ छुटकारा पाएको, उसको बाइबल उहाँ छ, उता हल्लाउँदै हल्लाउँदै कहाँ पुग्यो पुग्यो भनेर त्यहाँ दिदीबहिनीहरूले मलाई भन्नुहुन्थ्यो। तर यसको रहस्य चाहिँ रहेछ कि यसो शान्ति परमेश्वरलाई महिमा हुनेछ यो झन्डाले चाहिँ। अनि यही चिन्ह दिनुभएको कारणले गर्दाखेरि परमेश्वरले मलाई अगुवाई भएर चाहिँ झन्डा बनाएको हो। धन्यवाद, यो प्रश्न गर्नुभएको गुरुबालाई पनि धेरै धन्यवाद।
हालेलुया। ला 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 से ला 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 से ला ला से ला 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 से ला बारा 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 से नारा मारा नारा सो ताकी ताकारा टी बारा बारा साकुरा बासे पा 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 रे पा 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 रे पा रे पा रे पा रे पा रे पा रोका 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 रिका रिबो रिबो रिसा रि से रे रे ला आसी मा से पा पे पा पो पा बो ला पा बो ला री बा बो ला बो ला से रा बो ला बो ला बा रे से रे ला हीरा बाबा रो रे बाबा बा रा से रे रा का रे रे से रे। हालेलुया हालेलुया। ओ प्रभु धन्यवाद, ओ प्रभु धन्यवाद, प्रशंसा प्रशंसा। रात रात दिनमा महिमा महिमा महिमा। हालेलुया। किरा किरा ला रा ला ला सन्दोरी लिबारा किला बासे हमारा बारा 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 सा बारा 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 बारा
तपाईँ स्वर्ग सिंहासनमा विराजमान धन्यवाद नदिई सक्दिनँ प्रभु लर्ड। आज फेरि पनि प्रभु यसरी तपाईँको नाउँलाई उचालेको हामीलाई मौका, यो पलहरू, यो समय, यो अवसरहरू तपाईँले दिनुभयो प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
लास्टमा हामीलाई सहायता ए बारा ला सरा ला
महान परमेश्वर, thank you Jesus.
इन्देरी ला बारा सारा ला
परमेश्वर तपाईँलाई महान तपाईँ आदर इज्जत ज्ञापन तपाईँलाई हामी सधैँ नै हामी तपाईँलाई भेटी चढाएका छौँ प्रभु।
रा ला ला बारा सारा ला। प्रभु धन्यवाद
तपाईँलाई धन्यवाद दिएका छौँ हाम्रो दिनभरिको जीवनको निम्ति, हाम्रो वास्तालाई हाम्रो फिक्री गर्नेको निम्ति, हामीलाई प्रेम अनुग्रहको जीवन दिनुको निम्ति तपाईँलाई प्रभु कोटि कोटि हामी धन्यवाद दिँदछौँ। आजसम्मको जीवन सूर्य धैर्य दिनुभयो, नम्रता हृदय बनाउनु भयो प्रभु, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिँदछौँ। तपाईँलाई हामीले आराधना, महिमा, प्रशंसा, जय जयकार हामी सबै तपाईँलाई चढाएको छौँ प्रभु। आज योग्यको हुन सकौँ प्रभु, आराधना योग्य आराधना हुन सकौँ प्रभु लर्ड। साँच्चै नै पिता, त्यसै हामीले प्रभु साँच्चै नै प्रभु प्रभु भन्छौँ भनेर वचनमा भन्नुभएको छ प्रभु लर्ड।
देखाउँदैन 20बाट
हो प्रभु परमेश्वर, आज प्रभु प्रभु भन्ने मात्रै होइन प्रभु, तर तपाईँको राज्यलाई आज हामीले बुझ्ने, तपाईँलाई देख्न, तपाईँलाई खोजी गर्न, तपाईँमा तृष्णा हुने प्रभु लर्ड।
कन्तीको लेखी थाहा छ? 20 भएन। कतिको लेख्ने? 20बाट
आज हामीलाई यसरी तपाईँले समय सन्दर्भ दिनुभयो प्रभु, त्यो हृदय आज तपाईँलाई हामी दिनुभयो प्रभु लर्ड। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिँदछौँ। तपाईँलाई हामी चढाएको यस आराधनाले तपाईँको स्वर्गमा पनि सुनाइ भएको होस्, तपाईँको स्वर्गमा पनि गुन्जामाइन भएको होस् प्रभु।
20बाट देखाऊ, मनको चाहिन्छ।
यस आराधना प्रभु एउटा साँचो एउटा आराधक भइकन प्रभु तपाईँलाई हामी प्रशंसा गर्न सकौँ। कोरिन्थी मत्तीको पुस्तक भने चाहिँ प्रभु हाम्रो सारा आत्मा, सारा तन, सारा मन, सारा हृदयले नै तपाईँको प्रशंसा, आराधना, महिमा हामी सधैँ चढाउनुको निम्ति आज हामीलाई त्यस तपाईँले साँच्चै नै चुन्नुभयो, संसारमा ल्याउनु भयो प्रभु।
नभन
यति करोडौँ हजारौँबाट आज चुन्नुभयो प्रभु, ताकि तपाईँलाई महिमा भयो भनेर, ताकि तपाईँलाई महिमा गरौँ भनेर प्रभु लर्ड। तपाईँलाई महिमा, आदर, इज्जत, मान सबै तपाईँलाई हामी चढाउँदछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद, धन्यवाद। हाम्रो बाँकी समय सम्पूर्ण प्रभु हामी तपाईँकै हातमा राख्दछौँ र यो छोटो स्तुति, आराधना, प्रशंसा, महिमा पिता परमेश्वरलाई चढाउँदछौँ जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।